आज बल्ल हजारौँ हजार वर्षपछि आएर बल्ल साथीको रूपमा हामी बन्न पाएका छौँ भने त्यतातिर सोच्नु हुन्छ। अर्को कुरा, जो अहिले वडाले जो सम्मान गर्ने कार्यक्रम गर्नुभयो, वास्तवमा मान्छेलाई सम्मान गर्ने चलन हाम्रो पुरानो रीति चाहिँ हो, तर बिचमा हराएको थियो, मान्छेलाई सम्मान गर्न छोडेको थियो। एक र अर्काको कुरा काट्ने, अनि विशेष गरेर चित्त नदुखाउनु होला, महिलाहरूले महिलाहरूको कुरा काट्ने, त्यो चलनबाट आज जुन सम्मान गर्ने जुन कार्यक्रम भयो, र यसमा खास गरेर 5 वरिष्ठ समाजसेवक, देशसेवक, देशको लागि विशेष योगदान गरेका हाम्रो डी बाबाजी मसँग काम गर्नुभएको थियो, उहाँ सहसचिव हुनुहुन्थ्यो, म मन्त्री हुँदाखेरि। हाम्रो नुपुरजी मसँगै बिहान भजन उहाँकै भजन सुन्छु। मथुराजीका बुवासँग मैले काम गरेको, बुवासँग गर्दा गर्दा छोरीसँग पनि काम गरिरहेको छु। त्यस्तै हाम्रो ज्ञानुजी, रिता भन्नुहुन्छ तपाईँहरू, म ज्ञानु नै भन्छु, हामीसँगै टेबल टेनिस खेलेको र हाम्रा बहिनी यत्रो स्कुल चलाएर बस्नु भएको छ, यसपालि स्कुलको रिजल्ट बडो राम्रो गर्नुभएको छ। एउटा सरकारी स्कुल जहाँ फ्रीमा पढाउँछन् मान्छे, त्यो स्कुलमा भर्ना हुन जानलाई काम गर्ने मान्छेको बच्चा पनि त्यो स्कुल त हुँदैन भनेर भन्ने अवस्थामा पुगिसकेको स्कुललाई फेरि रिभाइभ गरेर त्यसलाई राम्रो गर्दा गर्दा यसपालि जो एसएलसी एससीमा उहाँ रिजल्ट निकाल्नुभयो, त्यो बडो राम्रो निकाल्नुभयो। त्यसको लागि उत्तीर्ण हुने विद्यार्थी भाइ बहिनीहरू तथा त्यसका लागि सञ्चालक शिक्षक शिक्षिकाहरू सबलाई मेरो हार्दिक बधाई छ, धन्यवाद छ। यो सधैँ भइरहोस्। त्यो स्कुल त मेरो सँगै छ। त्यो स्कुल गतिविधिलाई सायद प्रधान अध्यापकले भन्दा पनि मैले बढी वाच गर्छु होला, कुन कहाँ कहिले कसरी बिग्रिएको छ र कहिले कसरी राम्रो गरिरहेको छ भन्ने कुरा। त्यसैले कुनै किसिमको कुनै पनि कुनै किसिमको बेलामा कुनै किसिमको अप्ठ्यारो परेर सल्लाह चाहियो भने पहिले पनि अप्ठ्यारो पर्दाखेरि मैले आफ्नो सक्ने सहयोग गरेको हुँ र अब पनि गर्दा सहयोग गर्न तयार छु। त्यो भन्दै तीजको म सम्पूर्ण साथीहरू बहिनीहरूलाई, छोरी बहिनीहरू सबलाई हार्दिक बधाई भन्दै यो खुसीको दिन तपाईँहरू मिलेर बस्नुहोस्,